सम्पूर्णमा नमस्कार। रेकी प्रथम दीक्षाको कार्यक्रम विराटनगर ढाट स्थित थारू कल्याण समाजको सभा हलमा हामीले रेकी प्रथम दीक्षाको कार्यक्रमलाई आज समापन गरिसकेका छौँ। रेकी प्रथम दीक्षाको कार्यक्रम समापन पश्चात हामीले चाहिँ अनुभव सेयरिङ र सर्टिफिकेट वितरणको कार्यक्रम राखिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग दीक्षित हुनुभएका रेकी दीक्षार्थी मित्रहरू आफआफ्नो अनुभव सेयर गर्न आउँदै हुनुहुन्छ। सर्वप्रथम सर्टिफिकेट पनि हामीले यसै सन्दर्भमा हस्तान्तरण गर्नेछौँ र आफ्नो छोटो अनुभव पनि उहाँहरूले व्यक्त गर्नुहुनेछ। उहाँ हुनुहुन्छ, लेसिन्छ।
धन्यवाद गुरुदेव। नमस्कार, मेरो नाम सजना अधिकारी, घर शङ्खसभा खाँदबारी, हाल विराटनगर 13 कोशी प्रोजेक्टमा बस्छु। म चाहिँ विगत 9-10 वर्षदेखि अलिक अशक्त अवस्थामा भएकोले अहिले व्हिलचेयर प्रयोग गरेको लगभग 3 वर्ष भयो। डाक्टरी रिपोर्ट खासियो भन्ने नजान्नाले आज म रेकी दीक्षा भनेर खोज्दै आएँ। मैले जहिले भगवान्लाई नराम्रो शब्दले नै बोल्थेँ, कहिलेकाहीँ नमजा लाग्थ्यो, किन यस्तो दिनुभयो भन्थेँ। तर यस्तो महान गुरुदेव भेटाएर मैले रेकी दीक्षा लिनलाई रहेछु, पुनर्जन्म पाए जस्तै अनुभव भएको छ। आजदेखि सायद मैले अर्को जन्म पाएँ भन्ने पूर्ण विश्वासका साथ उहाँले जस्तो जस्तो दीक्षा तरिकाले दिनुभएको छ, उहाँले सिकाए अनुसारको नियम लगातार पालना गरेर अगाडि बढेर रेकी हिलर मास्टर बन्ने लक्ष्य छ। धन्यवाद।
रेकी दीक्षामा कस्तो अनुभव रह्यो हजुरलाई? दीक्षा लिँदाखेरि
एकदम आनन्द। म सबै यो भित्र भएको पीडा त मैले सबै आँसुबाट पोखालिदिएँ।
Wonderful, wonderful,
ममा केही छैन, आजदेखि मैले नयाँ जीवन पाएँ, भगवान् धन्यवाद भनेर मलाई कृतज्ञता सम्पूर्णप्रति भएँ।
वन्डरफुल।
हजुर, सम्पूर्णमा हरिओम। के अरे हामीले यो आज यो सौभाग्य पाउने दिन रहेछ हाम्रो। यो कुनै जन्ममा थोरै कर्म सायद राखेकै रहेछौँ र आज सद्गुरुहरूको सानिध्यमा रहेर सत्सङ्ग सत्यको सङ्गत गर्ने अवसर प्राप्त गरेका रहेछौँ हामीहरूले पनि। यसको लागि हामी गुरुदेव परमात्मा र हामी यो प्रयास गर्ने, यी कदम यी पाइला राख्ने साहस गर्ने हामी स्वयंलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै आनन्द भयो आज, हिजो र आजको 2 दिनको कक्षा एकदमै यो समय बितेको थाहै भएन। एकदम धेरै नै धेरै खुसी र गुरुदेवप्रति एकदम कृतज्ञ भाव।
जय होस्, बधाई छ हजुरलाई।
हस्, धन्यवाद।
भयो।
यहाँ सम्पूर्णमा मेरो नमस्कार। यो रेकी साधना चाहिँ मैले फर्स्टचोटि गरेको, अहिलेसम्म कुनै चाहिँ योग कुनै केही गरेको थिएन मैले। म अलिकति त्यस्तै बिजी भएर पनि होला मैले अलिकति मौका नपाएको। अब अहिले चाहिँ यो आज 2 दिन, आज लगायत 2 दिन भयो, राम्रै चाहिँ तपाईँको चाहिँ योगहरू सबै चाहिँ गर्न पाउँदा पनि खुसी छु। अलिकति मेरो अलिकति ढाडको प्रब्लम थियो, अलिक ठिक भयो जस्तो म अनुभव भइरहेछ मलाई। यो कन्टिन्युज गर्दै जान्छु। अब चाहिँ गुरुहरूले चाहिँ नि यसमा मलाई चाहिँ अलिकति फलो गर्नुपर्छ। हिजो पनि हजुरलाई अलिकति मैले भनेको थिएँ, अलिकति मेरो व्यस्तताको कारणले गर्दाखेरि अलिकति म समय भ्याउँदिनँ। त्यसमा चाहिँ अब कुन मौका पर्छ के पर्छ हजुरले चाहिँ नि मलाई भनिदिनु पर्यो, त्यही अनुसारले चाहिँ म गर्नेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आएर विराटनगरमा आएर उहाँ यत्रो व्यस्तताको समय पनि हजुरहरू आएर यहाँ हामीलाई गराइदिनु भयो। हामी धेरै धेरै आभारी, खुसी प्रकट गर्दछौँ। हस् त, धन्यवाद, नमस्कार।
Thank you.
धेरै धन्यवाद गुरुदेवलाई, यस्तो अद्भुत जीवन दिनुभयो जस्तो भएको छ, एनर्जेटिक फिल भएको छ। सबै कुराको लागि धेरै धेरै धन्यवाद। म चाहिँ पेसाले स्वास्थ्यकर्मी हो र गुरुदेवसँग रेकी दीक्षा लिन्छु भनेरै भोजपुरबाट आएको हो, अब टाढा पर्छ। अनि औषधिहरूको आफ्नै साइड इफेक्ट हुन्छ, जसले गर्दाखेरि लिभरलाई, किडनीलाई एकदम अहिलेको समयमा चाहिँ असर गरिरहेको छ। अनि अब म चाहिँ मेरो जीवनको लक्ष्य के राखेको छु भने रेकी दीक्षाबाटै अब साइड इफेक्ट रहित उपचार गर्नेछु भन्ने लक्ष्य राखेको छु। अब गुरुदेवले भन्नुभएको थियो झिङ्गा र मौरीको कुरा, मौरीको सङ्गतमा आएको छु, जीवन त्यसै भव्य हुनेछ भन्ने सोचेको छु। अनि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
नमस्कार गुरुदेव।
जय होस्।
यस रेकी दीक्षा कार्यक्रमका सहभागी हुनुभएका सम्पूर्ण रेकी दीक्षित मित्रहरू, म वास्तवमा दर्शनशास्त्रको विद्यार्थी, पेसाको हिसाबले एउटा शिक्षक र लेखक पनि, र मैले धर्मकर्म, नेपालको इतिहास, त्यस्तै स्वास्थ्य उपचार पद्धति आदि बारेमा पुस्तक पनि लेखेको छु, सार्वजनिक भइसकेको छ।
हल्ला हल्ला भयो।
म यो आधुनिक औषधिबाट र आधुनिक पाश्चात्य दर्शनबाट अथवा भौतिक दर्शनबाट आध्यात्मिक दर्शनमा कसरी जाने भन्ने चाहिँ एउटा बाटो खोजिरहेको अवसरमा गुरुदेवहरू विराटनगरमा आउनुभयो, एउटा अवसर जुटो र हामी रोगी छौँ, अस्पताल खोज्नुपर्छ भन्नुभन्दा पनि रेकीबाट हामी आफै उपचार गर्न सक्षम हुन्छौँ। हामीले आत्मा र परमात्मासँग हाम्रो मन मस्तिष्कलाई जोड्न सक्यौँ भने, सात्विक भोजनहरू, व्यायामहरू गर्न सक्यौँ भने रोग हामी निको पार्छौँ र रोग भन्ने वस्तुलाई हामीले नेगेटिभ रूपमा लिएर मात्रै हामीलाई च्यापेको हो भन्ने कुराहरू जानकारी पायौँ। तथा आज जुन टाढादेखि आएर पनि गुरुदेवहरूले यो एनर्जी हिलिङ सम्बन्धी हामीलाई इन्गेज गराउनु भयो, जसबाट अत्यन्तै लाभान्वित भएको मैले महसुस गरेको छु। र विराटनगरमा यो पहिलो अवसर भन्ने मैले सुनेको छु। यो अवसर विराटनगरमा पुनः पटक पटक आओस्, म जस्तै अरूले पनि लाभान्वित हुने अवसर प्राप्त होस् र भविष्यमा समयले साथ दिएमा रेकी हिलिङ मास्टरसम्मको कोर्स लिने अपेक्षाको साथ र सेवा गर्ने उद्देश्यको साथ मैले यसमा दीक्षा लिएको छु। र यसको लागि गुरुदेवहरू यो हल उपलब्ध गराइदिने थारू कल्याण परिषद लगायत संस्थागत सम्पूर्ण टिमहरूलाई पुनः मुरी मुरी धन्यवाद व्यक्त गर्दै हजुरहरूलाई पनि आगामी दिनमा रेकी हिलिङ कार्यक्रममा जोइन भइदिनु हुनको लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सर्वप्रथम त गुरुदेवमा नमन छ मेरो। यहाँ सम्पूर्ण रेकी दीक्षा लिनुहुने सबैमा मेरो नमन छ। रेकी दीक्षा भनेको चाहिँ मैले चाहिँ जस अनलाइनमा चाहिँ हेरेको थिएँ, कस्तो हुँदो रहेछ भनेर चाहिँ लिएर चाहिँ अनुभव भयो र एकदमै राम्रो लाग्यो मलाई चाहिँ। जस्तै अब हामी हरेक समस्या हुनेहरूको लागि त झन् विशेष लिनै पर्ने रहेछ भनेर पनि लाग्यो। र हामीले 2 दिनको कार्यक्रममा रेकी लिएर मलाई चाहिँ एकदमै जुन हामीलाई चाहिँ अब हरेक कुरा अनेक सोचहरू आइरहेको हुन्छ होइन, कति कुराहरूले डिस्टर्ब गरिरहेको हुन्छ, त्यसको लागि पनि धेरै सपोर्ट हुँदो रहेछ। अनि जुन हिजोको प्रोग्रामबाट चाहिँ मलाई चाहिँ एकदमै आनन्द भएको फिल भयो होइन। आज दीक्षा लिँदा त झन् छुट्टै फिल भएको थियो र एकदमै राम्रो लाग्यो। यो चाहिँ सबैले लिनुपर्ने रहेछ, बुझ्नुपर्ने कुरा रहेछ। अहिलेको जेनेरेसनमा हेर्दाखेरि हामीले चाहिँ हस्पिटलको औषधि भन्दा पनि हामीले यसलाई चाहिँ मान्यता दिएर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। हस्, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरू सबैजनाले आफ्नो मिठो अनुभव व्यक्त गर्नुभयो होइन, अत्यन्तै लाभान्वित हुनुभयो। हामीले पनि यो सेवा दिने मौका पायौँ। हामीलाई यो मौका दिनुभएकोमा, हामीलाई अझै सिक्ने अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरू समग्र सबैजनालाई फेरि पनि एकचोटि म एकमुष्टमा धन्यवाद ज्ञापन गर्दै अहिलेलाई भने यो कार्यक्रमलाई यहीँ टुङ्गो लगाउन चाहन्छु। हामी सबैको जय होस्, कल्याण होस्।